आमामामामामा, हिजोको गेम गाइज, हिजोको गेम जुन थियो नि, बबालै मजा भयो क्या, बबालै मजा। हेर्नेलाई पनि उस्तै, खेल्नेलाई पनि उस्तै भयो पनि होला। राति 11 बजे कामबाट आएर त्यो गेम हेरेको हो। भर्खर 11 बजे स्टार्ट बजेको थियो। नेपालको समथिङ त्यो 8 बजे हुन्छ, यहाँको 11 बजिसकेको हुन्छ 8 बज्दा। बिहान फेरि काम थियो, त्यही पनि गेम भनेपछि ल राम्रै खेल्ला त नि भनेर अब सन्दीपले नि यहाँ त्यहाँदेखि विकेटहरू राम्रै लिइरहेको थियो। अनि हेरेको गयो, राम्रै भयो। ब्याटिङमा अब सुरुमा जे होस् ओपनिङ ब्याट्सम्यानले खासै राम्रो गरेन, अब त्यही पनि भुर्तेलले ठिकठाकै जे होस् एउटा फाइट गर्ने रन बनाएर भुर्तेल आउट भयो। त्यसपछि बिचमा पनि राम्रै रन रेटहरू रनहरू भयो। लास्टमा चाहिँ अब अलिकति गाह्रै थियो, जे होस् लास्टमा 6 बलमा 16 रन चाहिएको थियो, बलरहरू थियो, अब त के हान्छ होला भनेर आश पनि मरिसकेको थियो होइन, अब के हान्ला भन्ने टाइपको भयो। अनि त्यसपछि त हेरियो होइन। अनि नन्दन यादव जुन खेलाडी बलिङ गर्दाखेरि उसले बलिङ पनि यस्तो बबाल गर्यो होइन, यस्तो राम्रो बलिङ गर्यो, बलिङ पनि राम्रै गरेको थियो। ब्याटिङ यस्तो गर्ला भनेर सोचेको थिएन, किनभने उसले बलिङ गर्दाखेरि आफ्नो हात हल्का इन्जर्ड भएको थियो क्या, ब्लडहरू आइरहेको थियो उसको हातबाट। अनि त्यस्तो राम्रो गर्ला भनेर जुन एक्सपेक्ट थियो नि त्यो गरेकै थिएन क्या। नेदरल्यान्ड्सको खेलाडीले नि सोचेकै थिएन होला नेपालको बलरहरूले यस्तोसम्म कमाल गर्छ भनेर। अहिले मात्रै होइन, यो नेपालको बलरहरूले योभन्दा अगाडिको यो ओडिआई म्याचहरूमा पनि धेरै राम्रो राम्रो कारनामाहरू गरिरहेको छ यिनीहरूले। अनि नन्दन यादवले बनाइदियो, चाहिएको थियो 16 रन, 15 रन बनाइदियो 6 बलमा। अनि गयो म्याच सुपर ओभरमा। म्याच सुपर ओभरमा जाँदा सुरुमा बल्लेबाज गर्न आउँछ नेपालको टिम। नेपालको टिम आयो है। म त सोचेको थिएँ अब कति बनाउँ, 10-12 रन बनाउला भन्ने सोच्यो, आउँछ बनाउँछ 19 रन, 20 रनको टार्गेट। भाइ म त के गरिरहेको छु यो भुर्तेलले, कहिले कसो त यस्तो चम्किन्छन् नि मामा, फेरि मामा धेरै चम्किने गर्छन् के। अनि हेऱ्यो, हेरेपछि अब हाम्रो क्याप्टेन उही त हो नि, खुलुत्तै छन् फेरि हाम्रो नेपालको क्याप्टेन सन्दीप नन्दन यादव। त्यस्तो राम्रो बलिङ जुन बलर माने मैले, करण केसी राम्रो बलर हुन्, मैले माने करण केसी राम्रो बलर हुन्, उनले राम्रो पनि गरिरहेका थिए, तर हिजो उनी चलिरहेको थिएनन्। जुन मान्छेलाई पहिला ओभर दिँदाखेरि जम्मा एउटा ओभर मात्रै दिएको थियो क्या रोहित पौडेलले, मैले नबुझेको कुरो क्या। त्यत्रो गेम हुँदाखेरि जुन 4 ओभर गर्न पाउँछ त्यसमा चाहिँ एक ओभर दिएको थियो, त्यसमा एक ओभरमा रन खर्चिँदाखेरि रोहित पौडेलले उसलाई बल थमाएको थिएन हातमा। अनि सुपर ओभरमा त्यही मान्छेलाई लिएर आयो जुन मान्छे हिजो चलिरहेको थिएन क्या। माने राम्रो थियो तर हिजो चलिरहेको थिएन नि त। हिजो सन्दीप लामिछाने त्यस्तो राम्रो बलिङ गरिरहेको थियो, जसले 4 ओभर बलिङ गरेर जम्मा 18 कि 19 रन दिएको थियो, मेबी 19 रन दिएको थियो, 3टा विकेट लिएको थियो क्या त्यसले। उसलाई बलिङ दिएको भए 20 रनको टार्गेट क्या रोक्न सकेन क्या। के गरे भने त्यस्तो यार। त्यति मात्र नभएर नेदरल्यान्डले नि सुपर ओभरमा पुगाउँछ क्या। फर्स्ट सुपर ओभर नेपालले, सेकेन्ड सुपर ओभर नेदरल्यान्डले, नेदरल्यान्डले सुपर ओभरमा 17 रन बनाउँछ, 18 रन नेपाललाई चाहिन्छ जित्नको लागि। फेरि नेपालले 17 रन बनाउँछ, फेरि तेस्रो सुपर ओभरमा जान्छ। अनि तेस्रो सुपर ओभरमा के गरे त्यो रोहित पौडेल आफै ब्याट समातेर आएको छ दिपेन्द्र सिंह ऐरीलाई लिएर होइन। ल ठिक छ, आफू आउट भयो, आयो आफू आउट भयो, चलो एक पहिलो बलमै आउट भएको थियो, अझै 4-5 बलमा भुर्तेललाई पठाएको भए हुन्थेन, त्यस्तो राम्रो ब्याटिङ गरेर गएको जुन एटलिस्ट स्ट्राइक पनि रोटेट गरिदिएको भए दिपेन्द्र सिंह ऐरी थियो त हान्थ्यो त उसले हौ। किनभने दुईवटा छक्का अथवा दुईवटा चौका लगाइदिएको भयो भने एउटा ठिकठाकै फाइट गर्ने स्कोर थियो। अनि सन्दीपलाई बलिङ गराएको भए त के जान्थ्यो हौ, के जान्थ्यो त्यसको छैन। कहिले सुधार्ने, जहिले 1-2 रनले कहिले हार्ने, कहिलेसम्म हार्ने हामी? वर्ल्ड कपमा त्यस्तै, अस्तिको ओडिआईमा त्यस्तै, कहिलेसम्म? गाह्रो छ।